हेलो साथीहरू, नमस्कार। तपाईहरूले यति बेला उत्तर साहु युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ भने आज म तपाईहरूलाई यस भिडियोमा केही भिडियो एडिटिङ सफ्टवेयरहरूको बारेमा तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु। ती सफ्टवेयरहरूबाट तपाईहरूले आफ्नो भिडियोहरू आफैले नै एडिट गर्न सक्नुहुन्छ। जस्तो मसँग साइबर लिङ्क पावर डिरेक्टर रहेको छ, त्यसै गरेर फिल्मोरा 9 रहेको छ, एडोब प्रिमियर प्रो CC 2019 रहेको छ र एडोब आफ्टर इफेक्ट 2019 मसँग रहेका छन्। यीबाट तपाईहरूले कसरी आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ भनेर म तपाईहरूलाई आजको यस भिडियोमा जानकारी गराउनेछु। भिडियो एडिट कसरी गर्ने भन्ने बारेमा केही जानकारी गराउनेछु आजको यस भिडियोमा। सबैभन्दा पहिले म तपाईहरूलाई फिल्मोरा 9 रहेको छ, वन्डरसेयर फिल्मोरा 9 भर्सनको रहेको छ मसँग, मैले भर्खरै इन्स्टल गरेको, तपाईँले देख्न सक्नुहुन्छ यी भर्सन। योबाट कसरी भिडियो एडिट गर्ने, फर्स्टमा मैले न्यू प्रोजेक्ट लिन्छु। न्यू प्रोजेक्ट लिइसकेपछि तपाईँहरूको यो यस्तो एक फाइलको इन्टरफेस खुल्छ। यसमा तपाईँहरूले यहाँनिरबाट इम्पोर्ट मिडिया फाइल गर्न सक्नुहुन्छ, त्यसै गरेर यताबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको तलको यो टाइमलाइन रहेको छ अनि यो चाहिँ तपाईँहरूको भिडियो देखिने ठाउँ रहेको छ। त्यो चाहिँ सामान्य भाषामा भन्नुपर्दा यति बेला म एउटा फाइल लिन्छु यसरी, जस्तो मलाई यो फाइल मैले यसमा गर्छु र यसलाई ड्र्याग गरेर यहाँ तल लिन्छौँ। यहाँनिरबाट यस्तो गरेपछि जुम इन जुम आउट हुन्छ भने तपाईँहरूले यसलाई मात्र क्लिक गर्नुभयो भने अगाडि पछाडि अथवा होम इन पनि गर्न सक्नुहुन्छ यसरी। र यसमा तपाईँहरूले देख्नुभएको छ यति बेला यसमा अब टेक्स्ट लेख्नु पर्यो भने, अडियो राख्नु पर्यो भने यहाँ अडियो फाइल रहेको छ। यहाँबाट तपाईँहरूले आफ्नो अडियोलाई यसरी यहाँबाट इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। अडियो फाइललाई इम्पोर्ट गरेपछि तपाईँहरूले यहाँ यसरी ड्र्याग गरेर राखिदिन सक्नुहुन्छ। यो चाहिँ अहिले म बजाउँदिनँ किनभने कपिराइट प्रब्लम आउन सक्छ, यसलाई म डिलिट गरिदिन्छु। र तपाईँहरूले अब यसमा चाहिँ केही लेख्नु पर्यो, त्यो गर्नु पर्यो भने एडिटको यहाँ देख्न सक्नुहुन्छ, यति धेरै राम्रो राम्रो रहेको छ, यस्तो दामी। फर्स्टमा यसलाई डाउनलोड गर्नुपर्दो रहेछ। अब यसमा तपाईँहरूले लेख्न सक्नुहुन्छ यसरी, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट यस्तो दामी दामीसँग लेख्न सक्नुहुन्छ तपाईँहरूले पनि। वान्डरसर फिल्मोराबाट निकै नै राम्रो। यहाँबाट तपाईँहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्टको कलर, टेक्स्टमा यहाँ स्पेस रहेको छ, त्यो स्पेसलाई पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। र अन्य अब तपाईँहरूलाई त मैले यति नै देखाइहालेँ होइन। अब यसलाई म र अब अर्को चाहिँ के गरौँ भने धेरै ओपनरको लागि निकै नै राम्रो राम्रो टाइटल्सहरू रहेका छन्। यति बेला म तपाईँहरूलाई देखाउँछु ट्रान्जेक्सनहरू। तपाईँहरूले यस्तो खालको ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन भिडियोको इनमा अथवा फर्स्टमा गरेपछि यस्तो देखिन्छ, यो यस्तो खालको देख्न सक्नुहुन्छ। यसलाई डिलिट गरिदिएपछि डिलिट भइहाल्छ। र इफेक्टमा देख्न सक्नुहुन्छ यहाँ अब कस्तो इफेक्ट राख्ने भिडियोमा, यो गरेपछि यस्तो खालको इफेक्ट हुन्छ। कन्ट्रोल जेड गरिदिउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेक रहेको छ, नाइट लाइफ या गजुङ गुजुङ धेरै रहेको छ। तपाईँहरूले आफैले जस्तो चाहिन्छ आफूलाई त्यस्तै गर्नुहोला। इलिमेन्टहरू पनि यहाँ केही दिएको छ, इमोजीको इलिमेन्ट, my favourite element. यसलाई हामी पहिले फर्स्टमा यसरी डाउनलोड गर्छौँ। डाउनलोड नगर्दासम्म हुँदैन, डाउनलोड गर्न पैसा लाग्दैन, यो पनि जानकारी गराएँ। है यस्तो राम्रो ठ्याक्क दामी भिडियोको माथि यसरी राखिदिउँ भने दामी हुन्छ, रमाइलो हुन्छ। यस्ता धेरै रहेका छन्, धेरै धेरै, तपाईँले यति धेरै देख्न सक्नुहुन्छ।
र यो चाहिँ फिल्मोरा 9 भर्सनको लागि मैले तपाईहरुलाई यति जानकारी गराएँ। साइबरलिङ्क पावर डिरेक्टर 17 बाट कसरी तपाईहरुले भिडियो एडिट गर्न सक्नुहुन्छ त भन्ने बारेमा पनि जानकारी म गराउँछु। तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो खुलिसकेपछि यो चाहिँ फर्स्टमा यही नै देखाएको हुन्छ। हामीलाई चाहिँ नयाँ अब हामी यसरी राइट क्लिक गरेर इम्पोर्ट फाइल गर्छौँ। इम्पोर्ट फाइल गरिसकेपछि म फेरि अघिकै भिडियोलाई यहाँनिर ल्याउँछु। भिडियो यही हाम्रो यहाँनिर आइसकेको छ। यसलाई ड्र्याग गरेर हामी तल लिन्छौँ। यो चाहिँ यो तलको यो तपाईँहरूको टाइमलाइन भयो। दिने राख्ने कसरी के गर्ने, एफएक्सहरू, स्टाइल, टेक्स्ट मास्किङ यस्तै यस्तो नै हुन्छ, अलरेडी उहाँ देखाइदिएको हुन्छ। यसलाई तल ल्याएर ड्र्याग गर्ने अनि राखिदिने, यस्तो खालको हुन्छ यो। भिडियो एडिट गर्नको लागि मसँग कुन सफ्टवेयर रहेको छ अब भनेपछि प्रिमियर प्रो। ल, प्रिमियर प्रोमा चाहिँ मैले काम गर्ने भनेको प्रिमियर प्रो हो। एडोब प्रिमियर प्रो CC 2019 यो भर्सनको मैले डाउनलोड गरेको छु। निकै नै हेभी सफ्टवेयर हो यो चाहिँ। फर्स्टमा न्यू गर्छौँ, फाइलबाट न्यू गरेपछि प्रोजेक्ट, प्रोजेक्ट गरेपछि न्यू प्रोजेक्ट भनेर लेख्छु म। न्यू प्रोजेक्ट खोलिसकेपछि यहाँ तलतिर तपाईँकोमा यो छ हैन, यसलाई यति नै रहँदै पनि हुन्छ। यहाँ यो ब्राउज गर्ने कहाँ राख्ने भनेर, र यसै गरेर तपाईँहरूले यहाँबाट ओके गरिदिनु होला। ओके गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो भनेको तपाईँहरूको सोर्स मोनिटर प्यानल हो, यो भनेको इम्पोर्ट प्यानल हो, यो भनेको टाइमलाइन भइहाल्यो, यो चाहिँ भिडियो देखिने प्रोग्राम विन्डो रहेको छ। अब यसमा हामीले सामान्य रूपमा भिडियो इम्पोर्ट गर्नको लागि तपाईँहरूले यहाँनिर लेखेको देख्न सक्नुहुन्छ, इम्पोर्ट मिडिया टु स्टार्ट भनेर। यसमा हामीले क्लिक गर्ने, इम्पोर्ट गर्ने, यसरी हामी इम्पोर्ट गर्न सक्छौँ। इम्पोर्ट म फेरि पनि पहिलेकै भिडियो ल्याउँछु यहाँनिरबाट। यसरी हामी यसलाई इम्पोर्ट गर्छौँ। भिडियो इम्पोर्ट भइसकेको छ। यसलाई हामी भिडियोलाई डबल क्लिक गरेपछि यहाँ माथि देखिन्छ सोर्स विन्डोमा, यसरी हामी देख्न सक्छौँ। यसलाई यो प्ले भयो। अब हामीलाई चाहियो एउटा के चाहियो भनेपछि हामीलाई अब सिक्वेन्स चाहियो। एउटा सिक्वेन्स बनाउनुको लागि तपाईँहरूले फाइलमा गएर न्यूमा गएर सिक्वेन्स बनाउन सक्नुहुन्छ मलाई। अनि यहाँबाट यसरी न्यू आइटम छ, न्यू आइटमबाट सिक्वेन्स पनि बनाउन सक्नुहुन्छ। सिक्वेन्स तपाईँलाई मैले चाहिँ योबाट बनाएको छु। फ्रेम साइज चाहिँ यसमा 50 राखेको छु। यसमा ओके गरेर तपाईँहरूले यसरी नै बनाउन सक्नुहुन्छ। र यो भिडियोलाई अब हामीले यसरी ड्र्याग गरेर यहाँ लिन सक्छौँ। किप एक्जिस्टिङ सेटिङ गर्छौँ र तपाईँहरूले यस्तो खालको देख्न सक्नुहुन्छ। यसमा इफेक्टहरू राख्नको लागि हामी इफेक्ट प्यानल यहाँनिर छ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ। इफेक्ट प्यानलहरू, इफेक्टहरू अरूको जस्तो अलि सजिलो चाहिँ छैन यसमा, किनभने यसमा इफेक्टहरू आफैले यहाँ खोज्नुपर्छ, त्यहाँ चाहिँ मजासँग त्यही देखाइदिएको हुन्छ। कलर करेक्सनदेखि लिएर सबै इफेक्टहरू यही नै हुन्छ। गरेर यस्तो गरिदिन सक्छौँ। र यसमा पनि यही नै हो। यसको बाँकी ट्युटोरियलहरू म बनाउँदै गर्नेछु। अहिले चाहिँ सामान्य रूपमा यस्तो हुन्छ भनेर मात्र गरेको है। र मसँग भएको अन्तिम भनौँ होइन, अन्तिम त नभनौँ तर धेरै चाहिँ छन् चाहिँ एडोब आफ्टर इफेक्ट CC 2019 रहेको छ। एडोब आफ्टर इफेक्ट 2019बाट तपाईँहरूले मोसन ग्राफिक्स को काम गर्न सक्नुहुन्छ। योबाट म न्यू प्रोजेक्ट गर्छौँ। न्यू प्रोजेक्ट गरेपछि यस्तो खालको यो खुल्छ। न्यू कम्पोजिसन गराउने, फर्स्टमा न्यू कम्पोजिसन कति बाई कतिको राख्ने, मैले चाहिँ 1920 बाई 1080को फुल एचडीवाला राखेको छु हैन। यहाँनिर यो 30 सेकेन्ड रहेको छ, यसमा हामी ओके गर्छौँ। हाम्रो नयाँ कम्पोजिसन बन्यो, कम्पोजिसन 1 भनेर आएको छ। यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। न्यू राखेँ मैले र यसमा हामीले अब डबल क्लिक गरेर आफ्नो भिडियो ल्याउन पनि सक्नुहुन्छ तपाईँहरूले। हामीले ड्र्याग गरेर यहाँ तल ल्याइदिन सक्छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जब आफ्टर इफेक्ट यसमा चाहिँ यस्तो खालको यो आउँछ। यो आइसकेपछि तपाईँहरूले आउटपुटमा गएर यहाँ एभिआई छ, एभिआई भने एकदम धेरै हुन्छ, धेरै जिबीको हुन्छ। क्विक टाइम गर्नुहोला। क्विक टाइम गरिसकेपछि फर्मेटमा एनिमेसन रहेको छ, यसलाई ठिकै छ हैन, ओके गरिदिने। आउटपुट अब कहाँ राख्ने त भनेर यहाँनिर जाने। अब यसलाई जस्तो हामीले डेस्कटपमा सेभ गर्नु छ भने डेस्कटपमा सेभ गरिदिने, त्यसपछि हामी यहाँ रेन्डर गरिदिने। रेन्डर हुन त्यति टाइम नलाग्ला है। अब यसरी रेन्डर हुन्छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। एडोब प्रो 9 र 8 रहेको छ मसँग। त्यसै गरी पिनाकल स्टुडियो मैले तपाईँलाई यो अहिले देखाएको छैन। पिनाकल स्टुडियो अनि डाभिन्ची रिजल्भ भन्ने रहेको छ अर्को स्टुडियो 15.2 मसँग रहेको छ। त्यसै गरेर क्याम्टेसिया पनि मैले तपाईँलाई देखाउन पाएन। लगभग 10वटा जति मसँग चाहिँ यस्तो यो भिडियो एडिटको लागि सफ्टवेयरहरू रहेको छ। म तपाईँलाई यी सबैको भिडियोहरू केही दिनमा नै बनाएर तपाईँहरूमाझ ल्याउनेछु। यति भन्दै अहिलेसम्म जसले भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिले भने तपाईँहरूले यस भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अहिले भने म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।